आज यस हाम्रो सामान्य छलफलमा सुरुमा चाहिँ सरहरूको परिचय दिन गइरहेको छु। उहाँहरूको परिचयमा चाहिँ हाम्रो आरम्भ चौतारी लघुवित्तबाट जयकृष्ण यादव सर इलाम 1 नम्बर प्रदेशको कार्यक्रमको अधिकृत हुनुहुन्छ। त्यस्तै हाम्रो इलाम जिल्लाको लघुवित्त मञ्चको अध्यक्ष र नेसनल लघुवित्तको कार्यालय प्रमुख मनोज अधिकारीज्यू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सामान्य यस बैंक तथा वित्तीय संस्थाको बारेमा अहिले देशमा चलिरहेको विथिती कार्यक्रमको बारेमा हाम्रो मनोज सरले केही भन्न चाहनुहुन्छ। त्योभन्दा पहिला चाहिँ हाम्रो जयकृष्ण सरलाई, सर तपाईँलाई यो बैंक तथा वित्तीय संस्थाको अहिले देशमा चलिरहेको विथितिको बारेमा हजुरहरूको भनाइ के छ, हजुरको भनाइ र जनताहरूलाई तपाईँ मार्फत के सन्देश दिन चाहनुहुन्छ भनिदिनु होला।
सबभन्दा पहिले म यो कार्यक्रममा तपाईँले अर्जुनजीलाई धन्यवाद दिन चाहे कि यो मेरो कुराहरू अहिले जुन एउटा लघुवित्त क्षेत्रमा जुन अब देखिएका समस्या र अराजकताहरू छन् ती विषयमा हामीले उहाँलाई हाम्रो कुरा स्पष्ट पारिदिनको लागि उहाँले जुन हामीलाई आग्रह गर्नुभएको छ त्यसको लागि धन्यवाद छ अर्जुनजीलाई। विशेष गरी अहिले वास्तवमा हेर्ने हो भने हाम्रो नेपालमा अहिले लघुवित्त र बैंक तथा वित्तीय संस्थाकै अब जुन अहिले हाम्रो अलिकता बिग्रिँदो अवस्था ट्रेन गइरहेको छ, त्यसलाई हामीले धेरै नै अब धेरै पक्षबाट अब राज्यकै पक्षबाट हेरौँ, विभिन्न अभियन्ताका व्यक्तिहरूकै हेरौँ, अब अराजकता गतिविधिहरू फैलाइरहेको छन्। अब हुने भन्ने हो भन्ने वास्तवमा नेपालमा बैंक तथा वित्तीय संस्था यस्तो मेरुदण्ड हो, आर्थिक पक्षलाई म्यानेजमेन्ट गरेर हामीले जाने हो। हाम्रो एकदमै भूमिका छ नेपालमा, नचाहि न अति आवश्यकमा पर्ने कुरो हो हाम्रो बैंक तथा वित्तीय संस्था। तर त्यसलाई हामीलाई पहिलो प्राथमिकतामा राज्यबाट नभए आइरहेको छन् होइन, यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छन्। यो व्यवस्थापनमा हामीले अब नीति नियमकै कुराहरू गर्दा नीति नियममै अलिकता हामीलाई जुन एउटा सुरक्षित हिसाबले हामीलाई कार्यक्रम गर्न पाओस् र त्यसमा अराजकता जुन गरिरहेको तत्त्वहरू छन् तिनीहरूलाई अलिकता हामीले राज्यबाट नै उहाँहरूलाई प्रोत्साहन नदिकन उहाँलाई जे होस् हाम्रो यो संस्थाप्रति र हाम्रो यो कार्यक्रमप्रति एकदमै राज्यबाट नै राम्रो गरी यसलाई हामीले कर्मचारीको हुनुपर्छ। त्यसमा म राज्यलाई एकदमै विशेष गरी जोड दिन चाहे, उहाँले यसलाई विशेष निगरानी गर्नुपर्ने हुन्छन्। र हाम्रा राष्ट्र ब्याङ्कले पनि हाम्रो यो जुन अब बैंक तथा वित्तीय संस्थामा जुन एउटा नीतिगत कुराहरू छन् त्यो अलिकता ठोस भइदिँदैन। अब उल्टै अहिले ऋण खाने बेलामा खान्छन् हाम्रो जनताले, तर खाइसकेपछि उल्टै हामी तिर्दैनौँ भन्ने विभिन्न किसिमका तत्त्वहरू छन्। त्यसलाई कसरी हुन्छन् एउटा नीति नियममा बाँधेर उहाँहरूलाई जे होस् यसलाई हामीले जे होस् स्वच्छ छविले राम्रोसँग काम गर्न पाओस् भन्ने हामी मेरो चाहना छ।
लघुवित्त कार्यालय प्रमुख इलाम जिल्लाको लघुवित्त मञ्चको अध्यक्षज्यूले प्रश्न पारिदिनु।
ल हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। यो कार्यक्रममा तपाईँले सामेल गराउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो बैंक तथा वित्तीय संस्था अहिले नेपाल राष्ट्र ब्याङ्कले जुन हामीलाई इजाजत प्राप्त गरेर चाहिँ कर्जा लगानी गर्नु, बचत उठाउनु भनेर जुन हामीलाई सबै ठाउँमा परिचालन गरेको छ, यो पहिले आजभन्दा एक वर्ष अगाडि 92वटा, 2 वर्ष अगाडि 92वटा संस्थाबाट अहिले 52वटा संस्थामा झरेको छ लघुवित्तहरू। त्यो चाहिँ तपाईँहरूले एउटा कुरो के बुझिदिनु पर्यो भने अब बिस्तारै बिस्तारै मर्ज पनि हुँदैछ। यो विभिन्न अराजक व्यक्तिहरू चाहिँ अहिले पैसा लिएपछि तिर्दिनँ भनेर जुन चाहिँ अराजक व्यक्तिहरू हिँडिरहनु भएको छ, लिएपछि तिर्नुपर्छ। कार्यालय भनेको कार्यालय, बैंक तथा वित्तीय संस्था भनेको मन्दिर हो। म चाहिँ सबैलाई मन्दिर भन्छु, किनभने त्यहाँनिर ल्याप्चे हान्नु भनेर पैसा लिएको छ भने त्यो मन्दिरबाट पैसा लिएको छ, उसले भाकल गरेको छ, त्यसले टाइममा किस्ता तिर्छु भनेर लिएको छ, लिएको पैसा तिर्दिनँ भन्नु भनेको त्योभन्दा अराजक केही होइन। म चाहिँ सबैलाई आग्रह गर्छु, देश तथा विदेशमा रहनुहुने जो कोही हुनुहुन्छ, लिएको पैसा तिर्नुपर्छ, नतिरी हुँदैन। मैले भनेको सबैलाई बुझ्नु होला, किनभने सापट्टि लिएको पैसा ब्याङ्कले पनि त्यहीँबाट उमार्ने होइन, कुनैबाट लिएर तिर्ने हो, ल्याएर लगानी गर्ने हो। र अब ब्याङ्कले लघुवित्तबाट लिन्छ कर्जाहरू, त्यो कर्जालाई चाहिँ कसरी अगाडि बढाएर लगानी गर्न सकिन्छ त? ऐन कानुनलाई नमिची, आफ्नो पदीय दायित्वलाई नभुली, आफूले आफ्नो डकुमेन्टलाई आधार मानेर लगानी गरिरहेको हुन्छ।
त्यसलाई चाहिँ एकदम सुनिश्चित गरी नेपाल सरकारले पनि यस विषयमा चाहिँ गम्भीर भएर जुन चाहिँ अराजक व्यक्तिहरू अगाडि बढिरहेका छन् त्यसलाई चाहिँ एकदम त्यो चाहिँ एक एक रेकर्ड राखेर जो चाहिँ तिर्दिनँ भनेर हिँडेको छ त्यस्तो मान्छेको रेकर्ड राखेर चाहिँ त्यस्ता प्रत्येक माइक्रो फाइनेन्स बैंक तथा वित्तीय संस्थाको कर्मचारीहरूले त्यसको निगरानी गरी उचित मूल्याङ्कन गरी तिनीहरूलाई छानबिन गरी आवश्यक कारवाही गर्न पनि नेपाल सरकारसँग पहल गर्न चाहन्छु।
के जानकारी दिन चाहन्छु भने बैंक तथा वित्तीय संस्था भनेको अहिले देशको मुटु हो। यसले चाहिँ के काम गरिरहेको छ? पहिलाको बैंक तथा वित्तीय संस्था नहुँदाखेरि हाम्रो देशमा जनताहरू माझमै पैसा हुन्थ्यो, उनीहरूको हातमा पैसा हुन्थ्यो, गाउँघरमा सयकडा 2 रुपियाँ 3 रुपियाँले लगानी गर्थे र जसले गर्दाखेरि जुन धनी मान्छे छन्, जुन मुखिया भन्ने छन् गाउँघरमा, उनीहरू मात्र धनी हुने, गरिब हुने गरिब भइरहेको थियो। अहिलेको केसमा त्योभन्दा केही सुलभ तरिकाले, केही सहज तरिकाले पहिलाको जस्तो मुखियालाई हामीले कुखुरा लगेर दिनु परेन, केही गर्नु परेन, त्यसलाई हटाएर बैंक तथा वित्तीय संस्थाले घर घरमा गएर जसको सिप छ, क्षमता छ, त्यसको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ ल तपाईँहरू आफ्नो क्षमताको आधारमा आफ्नो विकास गर्नुहोस् भनेर विकास गरेको हुनाले जनताको सबैको हात हातमा पैसा पुगेको हुनाले अहिले जनता धनी हुँदै गइरहेको छ। तर यो परिवेशले गर्दा अहिले देशमा एउटा नकारात्मक प्रभाव चाहिँ के पर्यो भने बैंक तथा वित्तीयबाट लिएको संस्थाको पैसाले चाहिँ मोज मस्ती गर्ने, जस्तै पैसा त अब सजिलै पाइयो नि, नजिकको मन्दिर हामी कहिले पनि जाँदैनौँ, त्यही मन्दिरमा टाढाको मान्छेहरू कति यात्रा र कति दुःख गरेर मन्दिर जाँदा बस पनि चढ्नु हुँदैन भनेर हिँडेर जाने हाम्रो हिन्दू धर्मको संस्कारमा पनि थियो। त्यही अनुसार अहिले सजिलै पैसा पाएको हुनाले जनताहरूले त्यसलाई अवहेलना गर्दै जस्तै छोराछोरीको बर्थडे मनाउने, ऋण लिएर गएर होटेलमा गएर आज पार्टी गर्ने, एनिभर्सरी मनाउने जस्ता कार्यक्रम गरेर अन्य विभिन्न किसिमको खर्च बढेको कारण हामी जनताहरू अगाडि बढ्न नसकेको। यदि हामीले कमाएको पैसा र हामीले बचत गरेर बाँकी पैसा मात्र खर्च गर्यो भने हामी जहिले पनि धनी हुन्छौँ। फेरि अहिलेको मानिसहरूको भनाइ के छ, बचत भनेको के हो भन्दा मान्छेले मैले आज 20,000 कमाएँ, अब मैले चाहे जति घरमा खर्च गरेँ र बचेको पैसा चाहिँ मेरो बचत भन्छ। सबैले बुझ्ने यही नै हो। तर म के भन्न चाहन्छु भने यदि 20,000 कमाएर 20,000 खर्च गर्यो भने बचत होइन। त्यो मान्छेले बचतको परिभाषा बुझाएर रहेछ। बचतको परिभाषा चाहिँ म तपाईँहरूलाई भन्छु कतिको लाग्छ। बचतको परिभाषा तपाईँले मानिलिनु 10,000 कमाउनु भयो, 10,000मा चाहिँ पहिले सुरुमा तपाईँले 3,000 चाहिँ बचतमा छुट्याउनु पर्यो, बाँकी 7,000ले घर व्यवहार चलाउनु भने तपाईँको सधैँ 3,000 बचत हुन्छ। यदि तपाईँले लिएको तलबमध्ये म खर्च गर्छु र रहेकोलाई जम्मा गर्छु, त्यसलाई बचत बुझ्नुहुन्छ नि, त्यो तपाईँको गलत प्रक्रिया हो। र त्यसरी तपाईँले बचत गर्न थाल्नुहुन्छ, त्यो बचत फेरि लगेर तपाईँले बैंक तथा वित्तीय संस्थामा राख्नुभयो मासिक रूपमा भने त्यहाँबाट पनि तपाईँको इन्कम बढ्यो। कसरी बढ्यो भने आज 3,000 राख्नुभयो, 3,000को मासिक ब्याज आउँछ, 3 महिनामा त तपाईँको खातामा सामामा गाभिन्छ, फेरि त्यसको पनि तपाईँलाई ब्याज आउने हुनाले तपाईँको ब्याज बढ्दै जान्छ। र बचत पनि तपाईँले प्रत्येक 3 महिनामा के अरे महिना महिनामा 3,000 मानिलिनु 10,000को एउटा उदाहरणमा 3,000 दिइरहेको छु, त्यो 3,000 3,000 जम्मा गर्नु भने अनि तपाईँको बचत हुने। तपाईँले छोराछोरी पढाउनुहुन्छ, छोराछोरीले स्कुलको फी तिर्नुपर्ने हुन्छ, पैसा चाहिँ के गर्नुहुन्छ, आज तपाईँले 20,000 तलब बुझ्नुभयो, 20,000 खर्च गर्नुहुन्छ।
क्लिप रोक्नु ल, एकछिन क्लिप रोक्नु त।
र बचत भनेको यही किसिमकोलाई चाहिँ बचत भनिन्छ मैले तपाईँहरूलाई भने। र यसको बारेमा बचत कसरी अगाडि बढाउने, बचतमा हामीले कसरी विकास गर्ने र हामी कसरी अगाडि बढेर हाम्रो जीवनस्तर उकास्न सक्छौँ भन्ने विषयमा छोटो मिठो हाम्रो मनोज नेसनल लघुवित्तको कार्यालय प्रमुख इलाम जिल्लाको लघुवित्त मञ्चको अध्यक्षज्यू मनोज अधिकारी सरले प्रश्न पारिदिनुहुन्छ।
ल हस्, धन्यवाद फेरि पनि है हजुर। यो चाहिँ बचत भनेको चाहिँ न्यून आय वर्ग भएका व्यक्तिहरूलाई चाहिँ हामीले विशेष गरी रुपियाँबाट सुरु गर्छौँ, जसले चाहिँ तपाईँको 500 रुपियाँ बचत गर्न चाहने व्यक्तिहरूलाई कति मान्छेले 600 रुपियाँ खर्च गरिरहेको छ। त्यो 600 रुपियाँ खर्च गर्ने होइन, आज जन्मदिन छ, जन्मदिनमा चाहिँ लगेर चाहिँ पैसा उडाएको छ, केक काट्नु लिनुपर्ने छ भनेको छ, कसैको पार्टी प्यालेन्समा चाहिँ आज छोराको बिहे गर्नु मन छ, लौ न मलाई लगानी गरिदिनु सर भनेको छ। त्यसरी नलिनुहोस् है पैसाहरू। यो पैसा भनेको एकदम सदुपयोग गर्नुपर्छ। बचतलाई तपाईँहरूले आज ध्यान दिनुभयो भने बुढेसकालको सहारा हो। मैले बुझ्ने भनेको चाहिँ बचत भनेको बुढेसकालको सहारा हो। तपाईँले आजदेखिका दिनमा सबैले बचत गर्न छोड्नु भएको छ भने यो लट्ठी टेके जस्तै हो बुढेसकालको लागि। बचत भनेको बुढेसकालको एकदमै सहारा हो। तपाईँले ध्यान दिनु होला, सबैले ध्यान दिनुहोस्। आज बचत गर्नुभयो भने भोलिको दिनमा तपाईँले अवश्य पनि जे भन त्यही पाउनुहुन्छ। तपाईँलेसँग आज बचत छैन भने भोलि तपाईँ बिमारी हुनुभयो भने तत्काल अर्काले ऋण पनि नदिने अवस्था हुन्छ। अलिकति जोगाउनु भयो भने त तपाईँलाई हामीले सहयोग गर्न सक्छौँ नि त। तपाईँलाई थाहा छ छैन, अहिले माइक्रो फाइनेन्सले 7.5 का दरले ब्याज दर दिइरहेको छ है। अब त्यो बेस रेटमा अब फेरि जेठ 1 गतेदेखि बेस रेटमा पनि जाँदैछ माइक्रो फाइनेन्सहरू, तपाईँलाई सबैलाई थाहा पनि होला।
भने माइक चाहिँ मलाई दिनु होला सर, त्यो माइक
ल ल ल अब मैले बचत सम्बन्धी त्यही कुरा गरेँ। सबैलाई फेरि आग्रह गर्छु, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण विदेशमा पनि जाने व्यक्तिहरूलाई पनि भन्न चाहन्छु, बचत गर्नुहोस्।
विदेशबाट पठाउँदा रेमिट्यान्स पठाउनुहोस्, हाम्रो चाहिँ प्रत्येक संस्थाको खाता छ, त्यसमै जम्मा हुन्छ, अटोमेटिक गर्ने गर्नु होला। तपाईँले आज जम्मा गर्दै जानुभयो भने त्यसको लागि सबैभन्दा अगाडि बढ्ने, अग्रसर बढ्ने भनेको सेभिङ हो, त्यसलाई ध्यान दिनु होला। डिपोजिट र सेभिङमा फरक छ। डिपोजिट भनेको धनीले गर्छ, सेभिङ भनेको गरिबले गर्छ। त्यो भएकोले सबैले लागि परेर अगाडि बढ्नु होला भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब यसै काममा मनोज सरलाई म धन्यवाद दिँदै म छोटो मिठो उहाँले भनेको कुरा तपाईँलाई भन्न के चाहन्छु भने हरेक किसिमको लघुवित्त अहिले जुन नेपालमा जति पनि लघुवित्त छ, तपाईँ जुनमा संलग्न हुनुहुन्छ नि त्यसमा अनलाइन मार्फत पैसा तिर्न वा त्यसमा विदेशबाट पैसा पठाउन अहिले सहज रूपमा आइसकेको छ। त्यो लघुवित्तले पनि कार्यक्रम गर्न थालिसकेको छ भन्ने जानकारी सहित हाम्रो मनोज सर बिदा हुनुभयो। यसै गरी अब हामीले लघुवित्तबाट लिएको कर्जा कसरी सदुपयोग गर्ने, कसरी सदुपयोग गरेर वा कसरी हामीलाई आवश्यक परेको मात्र कर्जा लिएर हामीले व्यवसाय गरेर अगाडि बढ्दा हामी सक्षम हुन्छौँ भन्ने कुरामा चाहिँ हाम्रो यो आरम्भ चौतारी लघुवित्तका जयकृष्ण यादव सरले भन्नुहुन्छ।
धन्यवाद हाम्रो अर्जुन सरलाई, जुन उहाँले अब हामीलाई एउटा अब कर्जाको बारेमा जुन भन्नुभयो, अब उहाँले भनेको कुरा एकदम जायज हुन्। अहिले कर्जा भनेको मैले हेरेको र भोगेको होइन, योभन्दा अलिकता 20-25 वर्ष अगाडिको कुरा हेर्दा हामीले साहु महाजनबाट मान्छेहरूले कर्जा लिनुहुन्थ्यो। त्यसको साहु महाजनबाट एकदमै सेकडा त्यो चक्रिय ब्याजमा लिनुहुन्थ्यो, सेकडा 5 को दरले पनि लिएको थियो होइन। त्यसले गर्दा के भन्छ, त्यतिखेर पनि सबैले कर्जा पाउने अवस्था पनि थिएन। मान्छेले सबैले पाउँदैन थियो, जसको धन सम्पत्ति भएको मान्छेले मात्रै कर्जा लिन पाउने हुन्थ्यो र सबैले अरूले जुन अब एउटा जसको हातमा सिप थियो र उसको धन सम्पत्ति र खेत जग्गाहरू केही सपोर्ट थिएन भने त्यतिखेर उहाँहरूले कर्जा दिने पनि असमर्थ हुन्थ्यो। त्यसले गर्दा अहिले जुन अब यो ब्याङ्किङ प्रणाली जुन बढेको छ, जुन अहिले लघुवित्तहरू छन्, अहिले हामीले एकदमै विकट ठाउँमा दूर दराजमा गएर हामीले सदस्यहरूको या जनताहरूको उहाँहरूलाई सम्पत्ति छैन, केही नभए पनि एउटा नागरिकताको आधारमा हामीले दूर दराजमा विकटमा रहेकालाई सिप भएकोलाई हामीले सानो सानो कर्जा दिएर एकमुष्टै उठाउने गरी नलिकन मासिक रूपमा कस्ता किस्ता तिर्ने गरी त्यो अहिले 15% ब्याजमा एकदमै विकट भएका सदस्यहरूले पनि अहिले पाएको छ र तिनीहरूले आफ्नो सिपबाट जस त्यो लगानी गरेर लघुवित्त या बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जा लगानी लिएर उहाँहरूले राम्रै एउटै उद्देश्य राखेर कि मैले सिप छन्, मैले केही गर्न सक्छु भन्ने आधारले जुन एउटा ऋण लिएर उहाँहरूले लिएको कर्जा जुन उद्देश्यमा लिनुहुन्छ त्यही उद्देश्यमा उहाँहरूले लगाएर इन्कम गरेर उहाँहरूले मजाले एक वर्षमा साउ ब्याज चुक्ता हुन्छन्। 5000 चक्रिय ब्याजमा लिनुहुन्थ्यो र त्यतिखेर के हुनुहुन्थ्यो भने साउले सर मेरो 5000 रुपियाँ भइसक्यो, पैसा दिनुहोस् न, लिइहाल्नुहोस् न भन्दा होइन हुँदैन रे, तपाईँले मलाई लिएको 50,000 लिनुभएछ भने 50,000को ब्याज साउ एकमुष्टै दिनुहोस् भनेर भन्नुहुन्थ्यो। तर त्यो त उहाँसँग हुँदैन थियो र उसले त्यो पैसा पनि मिसिहाल्नुहुन्थ्यो र त्यो पैसा सकेपछि उहाँले अब कहिले तिर्ने त्यो 50,000 5 लाखको रूप बन्थ्यो र उसले त्यो चुक्ता गर्नलाई या त खेतबारी गर्नु पर्यो नत्र बिलीबाट हुन्थ्यो। त्यो नेपाल सरकार र जुन एउटा लघुवित्तको जुन सञ्चालन बङ्गलादेशबाट भएको छ त्यसले गर्दा गरिब जनताहरू एकदमै राहत पाएको छन् र उसले एकदमै आफूले सानो 5,000बाट ऋण स्टार्ट गरेको मान्छे अहिले 50 लाखसम्म खेलिरहेको छन् र उहाँको स्वास्थ्य अवस्था, घरको अवस्था, बच्चालाई राम्रो ठाउँमा उसले शिक्षा दीक्षा स्वास्थ्य दिन सकेको पाएको छ। आफ्नो दुई शब्द यहीँ रोके।
यस्तै गरी कर्जा सम्बन्धी हाम्रो आरम्भ चौतारी लघुवित्तका जयकृष्ण यादव सरलाई धन्यवाद दिँदै अब आजको परिवेशमा लघुवित्तको बारे हामीले यति जानकारी दिन सक्यौँ। यसबाट हजुरहरूले के बुझ्नुभयो, यसमा के सम्बन्धी हजुरहरूलाई अझ जानकारी चाहिएको छ त्यो सम्बन्धी तल भिडियोमा कमेन्ट गर्नुहोला र लघुवित्त सम्बन्धी, मोटिभेसन सम्बन्धी र विभिन्न जानकारीहरू म यसै युट्युब च्यानल मार्फत लिएर आउनेछु। त्यसै कारण तपाईँहरूलाई मन परेमा यो युट्युब च्यानल पनि सब्सक्राइब गरेर आफ्ना साथीहरूलाई ज्ञानमूलक भिडियोको लागि सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रम हामी बिदा गर्न चाहन्छौँ।
ल हस्, thank you. ल हस्।
हस्, धन्यवाद।